हामीले हेर्नु, हामीले लिन मिल्छ, जे हो त्यही यथार्थ जे हो त्यो हामीले राख्न मिल्छ। तपाईँले सुनाउनु पर्दैन।
उहाँ जानु न त, उसको बाबुआमा यो घरमा यो जहाँ छ त्यहीँ जानु न, काठमाडौँ जानु न।
कहाँ जानु, कहाँ जानु? होइन, हामीले यहाँको कुरा राख्न नपाउने। तपाईँ को, तपाईँ को भन्नुहोस् त?
म यहीँ हो, छिमेकी हो म पनि।
अनि के हो त तपाईँको, के हो तपाईँ? किन तपाईँले ल
अनि तपाईँलाई
होइन, तपाईँको टाउको दुखाइ चाहिँ किन क्या?
भन्नु
हामी उहाँको विषयमा लिँदैछौँ, तपाईँलाई
होइन मतलब भन्नु
यता आएर खिच्नु सर।
टाउको दुखाइ चाहिँ किन?
मान्छे नभएको घरमा किन आउनु पर्यो भने?
ए बाबा, मान्छे छैन तर तपाईँहरू हुनुहुन्छ नि त। तपाईँ छिमेकी हो किन?
ठिक छ,
छिमेकी भनेको समाजको ऐना हुन्छ।
ठिक छ, त घुमाउनु
जे छ
कमाइ खाने भाडो
नभन्नु क्या, त्यसरी भन्न मिल्दैन क्या।
होइन, त्यो
हामीले केही भनेको छैन, उहाँको ब्याकग्राउन्ड के हो त्यही बुझ्न मात्र आएको। यहाँको छिमेकीले थाहा
राम्रोसँग राम्रो लाग्दैन हो।
मान्छे यहाँ मान्छे भए पो तपाईँहरूले भन्न सक्नुहुन्छ, मान्छे नै छैन।
हुन्छ। तपाईँहरू छिमेकी भएको के काम त?
अब हामी छिमेकीले यहाँ मान्छे हुँदा पो मान्छेले हामीले उत्तर दिनु त।
छिमेकीले के भन्ने त? छिमेकी भएको के काम हो त? ए मान्छे छ भने त हामी सिधै मान्छेलाई सोधिहाल्छौँ नि।
ए त्यस्तो नभन्नु न बाबु, त्यस्तो नभन्नु क्या,
हामी मान्छे छ भने मान्छेलाई सोधिहाल्छौँ नि।
विरोध आइसकेपछि नभन्नु भोलि अब तपाईँले आफूले भन्ने कि।
त्यस्तो नभन्नु क्या। हेर्नु भोलिपल्टि भन्दिनँ, राम्रो हुँदैन क्या। उनीहरूको आफन्तै मान्छे उठ्यो हेर्नु, यो ठुलो घर छ,
ए त्यही न्यु खोज्न आएको मान्छे हो कि?
उनीहरूको आफ्नै मान्छे हो होइन।
अँ
अब उहाँले केही भन्न सकेन, उनीहरूको आफन्त मान्छे यही
अँ
त्यो अहिले हामीसँग यहाँ त्यो गर्न आउने उहाँ आफ्नो मान्छे हो, हल्का हल्का।
उनीहरूको आफ्नै मान्छे पर्ने, उहाँको घर माथि हो।
पर्ने मान्छे जे होस् त्यही भएर त रिसाउनु भयो, रिसाउनु भयो।
त्यही भएर चाहिँ उहाँ बोल्न दिनु भएन, किनकि यो केसलाई लुकाउन खोज्नुभयो होइन त?
हो। किनभने किन तपाईँहरूले यसरी समातेर हिँडाउनुपर्छ भिनाजुलाई होइन?
ठिक छ, बुवा आमाको उपचार हुनुपर्छ होइन, राम्रो कुरा हो, छोरा लगे, तर उनी आफ्नै घरमा बुवा आमाको उपचार उपचार केन्द्रबाट हुन्छ भने उनले चाहिँ संसारलाई भ्रममा पारेर आँखाको हेरेकै उसमा चाहिँ उपचार गर्छु भन्ने यो गलत प्रचार उनले आफू गरेर त्यसरी गर्न
अनि सुन्नु, त्यही अब यसो नि त,
अब हामीले के
मिल्छ त भने के?
यसो बाबु मेरो छोरो।
भन्नु, तपाईँहरू आफै जानकार हुनुहुन्छ।
दर्शकबिन नमस्कार, पूर्वेली अनलाइन टिभी साथै पब्लिक नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु म रमेश भण्डारी तर्फबाट। दर्शकबिन, आज हामी मोरङको पथरी नगरपालिका लामा टोलमा आइपुगेका छौँ, जहाँ चाहिँ केही दिन अगाडि सामाजिक सञ्जालमा अत्यन्तै भाइरल बन्दै आएका एकजना व्यक्ति सीमान्त केसी उर्फ भरत भट्टराई, जसले चाहिँ आँखाले हेरेकै भरमा जस्तो सुकै रोग निको पार्छु भन्दै दाबी गर्दै हिँडिरहेका छन्। यति बेला हामी सीमान्त केसी उर्फ भरत भट्टराईको घरमा आइरहँदाखेरि यहाँका स्थानीयहरूसँग जानकारी लिँदै गर्दाखेरि उहाँको बुवा आमा आफै केही वर्षदेखि डाक्टरको औषधि खाइरहेका छन्। उनी भने आँखाले हेरेकै भरमा जस्तो सुकै उपचार निको पार्छु भन्दै हिँडिरहेका छन् अथवा भनौँ भ्रम छरिरहेका छन्। यति बेला हामी सीमान्त केसी जो उहाँको घर हो, यो घरमा आइपुगेका छौँ र यहाँको वास्तविकता के हो, उनी कस्ता खालका व्यक्ति हुन्, उनको ब्याकग्राउन्ड के हो, यावत कुराहरू यहाँहरूलाई जस्ताको तस्तै जानकारी दिन्छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दाइ नमस्कार, तपाईँको शुभ नाम?
नमस्कार हजुर, मेरो युवराज लम्साल, मेरो फेसबुक टिकटकमा चाहिँ रणबुल लम्साल भनेर चिनिन्छ मेरो।
जस्तो अब ठिक छ, सीमान्त केसी उर्फ भरत भट्टराई होइन,
हजुर,
उनको पृष्ठभूमि के हो, उनी के गर्छन्?
उनको पृष्ठभूमि विगतको कुरा गर्ने हो भने उहाँ एउटा बुद्ध चोकमा एसटिडी आइएसटिडीमा काम गर्नुहुन्थ्यो पहिले। त्यस पछाडि उहाँले फोटो स्टुडियो खोल्नुभयो, त्यस पछाडि उहाँले पत्रकारिता गर्नुभयो, त्यस पछाडि उहाँ यहाँ छोडेर चाहिँ काठमाडौँ जाँदाखेरि उहाँले काठमाडौँमा के गर्नुहुन्थ्यो भन्दाखेरि एजेन्ट काम गर्नुभयो, यहाँको मान्छेहरूलाई चाहिँ विदेश पठाइदिने काम गर्नुहुन्थ्यो। उहाँ एउटा मेन पावरमा काम गर्नुहुन्थ्यो। अब उहाँ एकाएक युट्युबमा हामीहरूले उहाँको चाहिँ टाइटल सुन्दैखेरि म छक्क परेँ। मैले त उहाँको नाम त बिर्सेछु पो, उहाँले कसरी के अरे भरत केसी सीमान्त बाबा भनेर उहाँ कहाँबाट चाहिँ यहाँ आउनुभयो, कहाँबाट उत्पत्ति हुनुभयो, कुन चाहिँ तपोवनमा गएर तपस्या गरेर चाहिँ उहाँ उत्पत्ति हुनुभयो कि या चाहिँ त्यो बेलामा 3 वर्ष पनि उहाँ जेल बस्नुभयो अरे भन्ने कुरो पनि सुनियो, ठगी मुद्दामा बस्नुभयो अरे भन्ने कुरो पनि सुन्नमा आएको हो, नदेखे पनि सुन्नमा त आएको हो नि।
जे सुन्यो त्यो भनियो।
त्यो जे सुन्नमा आएको कुरो भन्न खोजेको।
यो बन्द गर्नु, यो के बनस्ती नाटक के गरे?
किन बन्द गर्नु सर?
यो किन अनि यो किन यो मान्छे नभएको घरमा के को यहाँनिर आउनु अनि?
किन किन बन्द किन गर्ने भन्नु न भन्नु।
किन अनि यो
ठिक छ, एकदम भन्नु।
यो हाम्रो गाउँको बेइज्जत होइन यो।
कसरी बेइज्जत हुन्छ? दुनियाँ नेपाल ठगिरहेछन्, कसरी बेइज्जत हुन्छ?
मान्छे भएको जानु न, उही नगरपालिकामै जानु, जहाँ यो मान्छे जो छ जहाँ त्यहीँ जानु।
कहाँ जानु, किन जानु? स्थानीयसँग हामीले हेर्नु, हामीले लिन मिल्छ, जे हो त्यही यथार्थ जे हो त्यो हामीले राख्न मिल्छ। तपाईँले सुनाउनु पर्दैन।
उहाँ जानु न त, उसको बाबुआमा यो घरमा यो जहाँ छ त्यहीँ जानु न, काठमाडौँ जानु न।
कहाँ जानु, कहाँ जानु? होइन, हामीले यहाँको कुरा राख्न नपाउने। तपाईँ को, तपाईँ को भन्नुहोस् त?
म यहीँ हो, छिमेकी हो म पनि।
अनि के हो त तपाईँको? के हो तपाईँ? किन तपाईँले ल
अनि तपाईँलाई
होइन, तपाईँको टाउको दुखाइ चाहिँ किन क्या?
भन्नु,
हामी उहाँको विषयमा लिँदैछौँ, तपाईँलाई
होइन मतलब भन्नु, मान्छे
यता आएर खिच्नु सर।
टाउको दुखाइ चाहिँ किन?
नभएको घरमा किन आउनु पर्यो भने?
ए बाबा, मान्छे छैन तर तपाईँहरू हुनुहुन्छ नि त, तपाईँ छिमेकी हो कि होइन?
ठिक छ,
छिमेकी भनेको समाजको ऐना हुन्छ।
ठिक छ, यता घुमाउनु
जे छ
कमाइ खाने भाडो
नभन्नु क्या त्यसरी भन्न मिल्दैन।
होइन त्यो
गाउँ हामीले उहाँहरूलाई मद्दत गर्ने हो क्या, त्यस्तो नगर्नु है, तपाईँहरूले नगर्नु।
भन्नु त।
मान्छे भएको घरमा गर्दा तपाईँहरूलाई मिल्छ बाबु, मान्छे छैन, बिरामी भएर गएका छन्, त्यसरी तपाईँ पनि तपाईँको नै
होइन, त्यही त, मान्छे छैन। सुन्नु
यस्तो हो क्या दिदी, यस्तो
आफन्तै मान्छे हो नि त बिचरा।
सुन्नु सुन्नु सुन्नु,
आफन्त हामीले गलत भनेको छ हामीले।
होइन हेर्नु, उहाँ बाबुले भनेको ठिकै हो, मान्छे भएको ठाउँमा तपाईँहरूले गएर गर्नु न।
ए दिदी सुन्नु न, हामीले केही गलत भनेको छ भनेको
हामीले पनि हेर्नु त बिचरा दबाई गर्न जानुभएको छ उहाँहरू।
हेर्नु न, हामीले केही भनेको छैन। उहाँको ब्याकग्राउन्ड के हो त्यही बुझ्न मात्र आएको। यहाँको छिमेकीले
राम्रोसँग राम्रो लाग्दैन
मान्छे
थाहा हुन्छ।
हो।
यहाँ मान्छे भए पो तपाईँहरूले भन्न सक्नुहुन्छ, मान्छे नै छैन।
तपाईँहरू छिमेकी भएको के काम त?
अब हामी छिमेकीले यहाँ मान्छे हुँदा पो मान्छेले हामीले उत्तर दिनु त।
छिमेकीले के भन्ने त? छिमेकी भएको के काम हो त? ए मान्छे छ भने त हामी सिधै मान्छेलाई सोधिहाल्छौँ नि।
ए त्यस्तो नभन्नु न बाबु, त्यस्तो नभन्नु क्या,
हामी मान्छे छ भने मान्छेलाई सोधिहाल्छौँ नि।
विरोध आइसकेपछि नभन्नु, भोलि अब भोलि तपाईँले आफूले भन्नु कि
त्यस्तो नभन्नु क्या। हेर्नु भोलिपल्टि होइन, अहिले उहाँको छोराले हेरिरहनु भएको छ, उहाँको छोराले हेरिरहनु भएको छ, बाबुआमा बिरामी छ, आफ्नै बाबुले त्यस्तो गर्न सकेको छैन भने त्यस्तो गर्नु मान्छे छैन क्या।
बिचरा उसले कला देखायो गएर घरमा सबैजना यसरी युट्युबरहरू आउँदाखेरि घरमा प्रेसर हुँदैन, अलिकति त्यो पनि ख्याल गर्नुपर्छ।
मान्छे नभएको घरमा त त्यसरी गर्न मिल्दैन नि बाबु, हो कि भन्नु त?
अब बिचरा घरको मान्छेले घरको बाटोलाई कति
कति दुःख छ क्या मान्छेलाई। तपाईँहरूले मान्छे भएर आएर गरेको होइन, उहाँले त राम्रै गरिरहनु भएको छ।
तपाईँलाई के लाग्छ, सीमान्त केसी ठग हो कि होइन त?
उहाँ त पहिलाको त ऊ त्यो हो, राम्रै मान्छे हो, अहिले पो बाबुआमा बिरामी।
पहिले पनि राम्रो मान्छे, अहिले पनि राम्रै मान्छे हो नि।
अब हेर्नु बाबु, हामीले जानेको छैनौँ। अब भगवान्ले एक दिन एक दिन अब तपाईँहरूले अब पहिला कस्तो हुनुहुन्थ्यो र अहिले कस्तो हुनुभयो, अब हुने खाने भएपछि त अब तपाईँहरूले पनि एउटा क्यामेरा बोक्नुहुन्छ, हिँड्नुहुन्छ, त्यस्तै हो।
होइन, अब जनचासो भएपछि त हामीले त उठाउनै पर्यो नि त।
विचार छैन। बुढाबुढी बाउ छोराहरूले बुहारीहरूले पाल्छन् भनेर तालचा लाएर गएको छन्। यही हो, यति नै हो दस्तुर। हेर्नु बाबु छैन, यही हो, यति नै हो।
उहाँको जग्गा हो यो?
फेरि थप्नु भएको छ, त्यो पनि छोरा बुहारीले पाल्छन् भनेर मात्रै गएको।
ए
म पनि भन्न त भनिदिन्थेँ, बाबुसँग इन्टरभ्यू लिन्थेँ, राम्रो राम्रो भनिदिन्थेँ, तर धेरै अवस्था ऊ छ।
अँ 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 होइन, मान्छे चाहिँ कस्तो हो त त्यो मान्छे चाहिँ?
हेर्नु बाबु, बाबा भनेको हेर्नु बाबु, हामीले नि एउटै आँगनमा बसेको, एउटै छिमेकी बसेको राम्रै हो।
सीमान्त केसी बाबा अब सबैले मानिरहेछ।
यहाँ पहिला पत्रकार गर्नुहुन्थ्यो, पत्रीमा होइन, पत्रकार गर्नुहुन्थ्यो, राम्रै हो, नराम्रो मान्छे होइन।
त्यस्तो खराब त होइन नि।
हामीले बाबुले हेर्दाखेरि राम्रो छ, तर राम्रै मान्छे हो, तर हुँदै हुँदै अब जेलमा पनि बस्नुभयो, त्यस्तै भएर बिग्रियो भने त्यो के अवस्थाले पुग्नु भयो कि बाबु, त्यसरी नगर्नु।
त्यही हो, बिच बिचमा मान्छेको व्यवहार बिग्रिन्छ नि त।
किनभने हामी मेरो छोरा त्यतिकै तपाईँहरू हुनुहुन्छ होइन, त्यसो किन अर्काको मुखबाट गाली खानुहुन्छ, नखानु।
होइन। यस्तो यहाँ सुन्नु सुन्नु, कसैले हामीलाई गाली गर्नु भन्दा पनि यथार्थ के हो भन्ने कुरा हो कि।
बरु अलिकति ठुल्ठुला मान्छेसँग बरु तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यो घरमा मान्छे नभएको अरूले ल्याउने यहाँ उभाउने त्यसरी भन्दिन राम्रो हुँदैन क्या। उनीहरूको आफन्तै मान्छे उठ्यो हेर्नु, यो ठुलो घर छ,
ए त्यही न्यु खोज्न आएको मान्छे हो कि?
उनीहरूको आफ्नै मान्छे हो होइन।
अँ
अब उहाँले केही भन्न सकेन, उनीहरूको आफन्त मान्छे यही
अँ
त्यो अहिले हामीसँग यहाँ त्यो गर्न आउने उहाँ आफ्नो मान्छे हो, हल्का हल्का।
उनीहरूको आफ्नै मान्छे पर्ने, उहाँको घर माथि हो।
पर्ने मान्छे चाहिँ त्यही भएर त रिसाउनु भयो, रिसाउनु भयो।
त्यही भएर चाहिँ उहाँ बोल्न दिनु भएन, किनकि यो केसलाई लुकाउन खोज्नुभयो होइन त।
हो। किनभने किन तपाईँहरूले बिचरा उ त्यो गरिदिनुहुन्छ, नगर्नु न।
ठिकै छ, केही छैन।
अब केही नभनिदिनु, किनभने बुढाबुढी मान्छे दबाई गर्न काठमाडौँ जानुभएको छ, छोरा बुहारीले पाल्छन्।
उहाँहरूको विषयमा अब के भन्नु त अब। होइन, तर यति हो, यस्तो हो क्या, यस्तो हो दिदी, के भने मान्छेलाई के लाग्छ भने त्यो आखिर मान्छेको ब्याकग्राउन्ड के हो, कसरी चाहिँ त्यस्तो दिव्य शक्ति आयो, कसरी आयो भन्ने हुन्छ नि त।
ए उहाँ दिदीहरूको कुरा गर्दै हुन्थ्यो, अनि दिपक भट्टराईले कराए क्या,
यस्तो हो क्या दिदी, ठीक छ। यहाँ सुन्नु न, आमा बुवाको उपचार हुनुपर्छ, त्यो राम्रो,
ए त्यही
भण्डारी हो।
आमा बुवाको उपचार हुनुपर्छ, राम्रो कुरा हो।
त, उहाँको कहाँबाट शक्ति आयो त्यो त बुझ्नु पाइयो नि त।
तर उनी आफै आफ्नै बुवा आमाको उपचार
त्यो हुन्छ के तान्त्रिक
अँ
हस्पिटलले गरिरहेछ भने उनले आँखाले हेरेर उपचार हुन्छ भनेर तपाईँ विश्वास मान्नुहुन्छ?
विद्या भनेको जस्तो यहाँ लेटाङमा एकजना गुरु छन् नि, यहाँ
अँ हो अँ
यसो बाबु उनीहरूले
हाम्रो लामा बुढा हुँदाखेरि उसले तान्त्रिक गर्थे नि भने अब त्यो हुन्छ, हुनसक्छ।
त्यही त, कतिखेर मान्छे कति शक्ति आउँछ के आउँछ थाहा हुँदैन नि त।
अब त्यो
सिद्धि कहाँबाट कतिखेर प्राप्त हुन्छ।
उनीहरूको मान्छे सबै आफन्त छ, अहिलेसम्म कोही मान्छे निस्केको छ
अब हामी भनेको अहिले अब लगभग
अँ
छैन नि,
18-20 वर्ष भयो यहाँ हुन्जेलसम्म गाउँको भाइ बहिनी छोराछोरी जस्तो मान्छे, कुरो बुझ्नुभयो नि।
होइन? त्यही
अब उहाँ गएर अब त्यस्तो एकैचोटि आइपुग्यो, अब त्यो त होला, हामी के जान्ने होइन, त्यस्तै हो नि, त्यस्तै हो।
अब भगवान् जानो होइन। अब बाबु धामी हो, यहीँ हेर्नु यहाँ यी दिदीले।
ए उहाँको बुवा धामी हो?
धामी हो।
ठिक छ, उहाँहरू यो यसरी ढोके बन्द गरेर चाहिँ कहिले जानुभयो बुवा आमाहरू?
होइन, एक हप्ता नि भएको छैन
उनीहरू त अस्ति जानुभएको, हेर्नु अस्ति हामी 11 गते जानुभएको।
ए यो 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 कुरो थाहा भएर हो कि?
सुन्नु मेरो बाबु, यो घरमा बुवा धामी होइन, हनामना गर्नुहुन्छ, यसरी समातेर हिँडाउनुपर्छ भिनाजुलाई
11 गते।
ठिक छ, बुवा आमाको उपचार हुनुपर्छ होइन, राम्रो कुरा हो, छोरा लगे, तर उनी आफ्नै घरमा बुवा आमाको उपचार उपचार केन्द्रबाट हुन्छ भने उनले चाहिँ संसारलाई भ्रममा पारेर आँखाको हेरेकै उसमा चाहिँ उपचार गर्छु भन्ने यो गलत प्रचार उनले आफू गरेर त्यसरी गर्न
होइन। अनि सुन्नु त्यही अब यसो नि त,
अब हामीले के भन्नु,
मिल्छ त भने कि?
यसो बाबु मेरो छोरो मलाई पनि सोध्दै हुन्थ्यो, दिदी तपाईँको छोरोले त यस्तो यस्तो जसको टाउकोमा हात राखिरहेको छ त्यो त चट्ट निको भइरहेछ रिता बहिनी भन्नुभयो।
तपाईँहरू आफै जानकार हुनुहुन्छ है। अब एउटा पारिवारिक उसबाट के अरे
अब भगवान् जानोस्, अब यता तपाईँ पनि भिनाजु धामी हुनुहुन्थ्यो, अब तपाईँले पूजाआजा गर्दै हुन्छ भए तपाईँले पनि राम्रो।
400 500को उसमा जमातमा मान्छे छन् है। अब त्यो हामीले के जान्नु त, म पनि त्यस्तै हामी जस्तै मान्छेहरू होलान् होइन, कोही विद्वान पनि होलान्, कोही अनपढ पनि होलान् होइन।
अहिले त्यो दिदीले उता छोरोले गरिकन आमा पनि राम्रो भइसक्यो।
त्यस्तो
न त जहिले बाबु हामीले 10 बजे 11 बजे
ए
यहीँ त छरछिमेकी
राति जहिले 11-12 बजे राति हामीले जहिले लानुपर्छ।
अस्पताल लानु पर्थ्यो। ए भनेपछि आमाको उपचार अहिले छोराले गर्दैछ? यो कुरो भनिदिनु,
होइन, हामी जान्दैनौँ, यो हामीले
त्यही हो।
आमाको उपचार निको हुँदैछ
नसोध्नु न, यो हामीलाई नसोध्नु कि
अहिले निको हुँदैछ, किनभने तपाईँहरू नरिसाउनु, जसरी उहाँहरूले
होइन? यो अनअफिसियल हो, त्यो तपाईँलाई उयो गरेको छैन।
हामी अब यहाँबाट उता गइसकेपछि यहाँ जसले जे जे भने पनि हामीलाई यो कुरो थाहा हुँदैन।
रिसाउनु भयो नि त्यो कुरामा माइन्ड नगर्नु, त्यो कुरामा माइन्ड तपाईँहरूले नगर्नु। मान्छे भएको घरमा चाहिँ तपाईँहरूले गर्नु, त्यही हो।
यहाँको कुरो हामीलाई थाहा हुन्थ्यो,
किनभने अलिकति मान्छे त्यहाँ अब उनीहरूको सबै आफ्नै मान्छे छ, हामी पनि आउँछौँ होइन।
हामी पनि पारिवारिक मान्छे हौँ।
हामीले इन्टरभ्यू दिएको होइन, इन्टरभ्यू दिएको होइन, उहाँ दिपक
छैन छैन।
कोही साथीहरू आउनु भएको छ, यहाँ आइतबारेहरू आउनु भएको छ होइन।
बाबुले कराउनु भयो नि, मैले बाबुले जानु भनेर भनिदिएको,
हामीले भन्यौँ भएको कुरो, अब जे देखेको थियो हामीले, जे जानेको थियो होइन, त्यो कुरो हामीले बताइदियौँ।
त्यही हो। मान्छेले अब त्यही हो।
हो, त्यही देखेको कुरा त भनिदिनु, के के भयो अरू भन्नु त?
अब कति मान्छे रिस गर्ने छ बाबु यहाँ।
होइन, अरू यहाँ भएको भनेको नि हामी यहाँ बस्थ्यो भरत भन्ने, अहिले त के
अब हेर्नु उनीहरूको मान्छे उ त्यो हो, यो हो, उता छ, यहाँ अगाडि छ,
ए अँ अँ
सीमान्त केसी नामै चेन्ज गरे,
त्यो मेरो घरको हो नि त।
अँ
अब कोही आएर अहिलेसम्म भनेको छ त
सीमान्त केसी राखिसके भरत भट्टराईबाट।
त्यो भएको त छ।
छैन नि, छैन।
छैन।
अब यहाँ हामी त्यो
हेर्नु अब
त्यही त।
भरत भनेर जान्दथ्यौँ।
ठिकै हो भन्यो बिचरा।
अब पहिलेको बाल्य अवस्था पनि हामीलाई थाहा छैन, भएको कुरो नभन्नु पऱ्यो, नभएको त
यहाँ अहिले गुरुआमा भइसक्नु भएको छ, उहाँको आमा भरत
अँ
भन्नु भएन नि।
बाबुको आमा गुरुआमा भएर यहाँ मन्दिर राख्नु भएको छ।
अब बाल्य अवस्था कहाँ जन्मियो, कहाँ कसरी आयो, अब यहाँ आउँदाखेरिमा
ए
हजुर मैले इन्टरभ्यू दिएको होइन हौ, इन्टरभ्यू दिएको होइन,
अब हामी त अगाडि नै बसेका मान्छे हौँ होइन, अगाडि नै बसेका मान्छे हौँ।
मैले इन्टरभ्यू दिएको होइन, क्यामेरा बन्द छ।
अब यो कुरो हामीलाई त्यो अगाडिको कुरो थाहा छैन, यहाँ आएदेखिको कुरो हामी जान्दछौँ।
अब हेर्नु मान्छेहरू त्यसरी सुन्छन्, हेर्नुभयो त
अब जस्तो यहाँबाट गए परिवार लिएर, अब दुईवटा नानी
हो,
मान्छेहरू त्यस्ता छन् यहाँ
छन् उसका,
त्यस्तै हो नि, छिमेकीमा रिसाइहाल्छ।
अहिलेसम्म। हेर्नु कति छन् रिस गर्ने मान्छे।
अब गएपछि अब अहिले
अँ
अब हेर्नु बाबु मेरो दोकान कत्री हो,
अचानक अब यस्तो ऊ आयो, अब हामीलाई त के थाहा
अँ
भर्खर धन्दा गरेर आउँदैछु, एउटा बाटो पारेर।
कि अब यसो युट्युबतिर हेऱ्यो, 400 र 500को लाइनमा आइरहेछन् जिउको हिसाबमा।
अब अघि पनि म गएँ त्यहाँ बसेँ। अब हेर्नु त्यस्तै बुझ्ने मान्छे भयो होइन, यस्तै हो राम्रै छ भनिदिन्थे।
अब त्यो चाहिँ के हो,
कोही
भनिदिइहाल्छ नि।
जस्तो
अँ
निस्केछ छ त, कति रिस गर्ने छन्।
लेटाङमा बुझ्नुहोस् तपाईँहरूले, लेटाङ होइन जाँतेमा
अँ
हिजो पनि तपाईँहरू बाबुहरू आउनुभयो होला होइन, अर्को
एउटा लट्टे झाँक्री,
अँ हाम्रो साथीहरू।
बाबु आउनुभएको थियो होइन,
लट्टे झाँक्री यी छन् नि।
अँ
जस्तो यहाँ हाम्रो लामा बुढा
के के हो, तर किन त्यसरी भन्ने।
अँ
त्यस्तै आउँथे मान्छेहरू, जिउको हिसाबमा आउँथे।
तर अहिले बुढाबुढी नि धामी हुनुहुन्छ भिनाजु,
हुनसक्छ अब अलौकिक शक्ति पनि त्यो चाहिँ अब राज्यले नै
दुईजनै धामी र गुरुआमा हो?
अहिले गुरुआमा
खोजिराखिराखेको छ होइन।
ए
हुनुभएको छ
अब हामीले के
भनेपछि त्यो शक्ति पनि त छोरामा त हस्तान्तरण भयो होला नि त।
होला। अनि कतिले भन्छ होइन भान्जा बाबु, कतिले भन्दैछन् भिनाजुहरू अब धामी त्यो हुँदैछ, छोड्दैछन्
हजुर होइन, त्यो आफ्नो परिवारले भनेर
त्यही भएर छोरामा गयो भन्छ।
छोड्दैछन् अनि छोरोमा जाँदैछन् भनेर कतिले यहाँ
बाहिरको मान्छेले चाहिँ यो एउटा
ए
गाउँको मान्छेले पनि भन्दै।
हुनुपर्छ। मेरो कुरालाई मैले माथिबाट राखेर मात्रै हुँदैन कि
ए।
यताबाट म त्यही भन्नु भयो।
ल,
दर्शकबिन, यति बेला हामी सीमान्त केसी उर्फ भरत भट्टराईको घरमा आइरहँदाखेरि भरत भट्टराईका आफन्तहरूले बोल्न दिएनन्, क्यामेरा बन्द गर्न अनुरोध गरे।
यहाँकै स्थानीय।
होइन, त्यो
तर हामीले केही अगाडिका थोरै फुटेज खिचेका छौँ, यहाँहरूलाई जस्ताको त्यस्तै राख्छौँ।
हामी आफन्त होइनौँ।
यहाँहरूलाई लागेको जिज्ञासा प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट राख्नुहोला। साथै यो भिडियोलाई सक्दो सेयर गरेर संसारभरि छरेर बस्ने नेपाली माझ पुर्याइदिनु होला भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। हजुर।